Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
हवलदार सुन्तली चल्दा विदेशी चलचित्रहरू विस्थापित भयो। अहिले वडा नम्बर 6 चल्दाखेरि नै दुई तीनवटा हिन्दी फिल्महरू विस्थापित भयो। तर हामी नेपाली निर्माताहरू पनि चलचित्र दर्शकको रुचि अनुसारको अथवा त्यो हिन्दी चलचित्रलाई विस्थापित गर्ने खालका चलचित्रहरू बनाइराखेका पनि छैनौँ। त्यो पनि हाम्रो कमी कमजोरी छ। साँच्चै हामीले जस्तै होइन, मैले अघि भने नि, जस्तै यो तीन चारवटा चलचित्रको नामले, जस्तै अहिले वडा नम्बर 6 जुन चलिराखेको छ, वडा नम्बर 6 चलिसकेपछि धेरै चलचित्र हिन्दी चलचित्रहरूलाई गाह्रो भयो।
डुप्लिकेट फिल्म बनाउँछ क्या। हाँ। हाँ।
अहिले पछिल्लो उसमा एउटा हिन्दी फिल्म रिलिज भयो तर चल्न सकेन। मतलब दर्शकहरूको रुचि अनुसारको चलचित्र हामीले कम चाहिँ बनाएकै छौँ। त्यो पनि हाम्रो चाहिँ एउटा कमजोरी हो।
भनेपछि यस्तो कुरा भयो क्या प्रदीप दाजु, यस्तो कुरा भयो, नेपाली चलचित्र बनाउनको लागि हेर्नको लागि जान्छ, लेकिन नराम्रो भएपछि मान्छे हिन्दीतिर आकर्षित हुन्छ, यही कुरा भयो।
हो, त्यो सत्य कुरा हो। किनभने एउटा राम्रो चलचित्र बन्यो होइन, जस्तै अब अहिले वर्तमानमै कुरा गर, वडा नम्बर 6 मल्टिप्लेक्सका दर्शकहरूले पनि हेरे, सिङ्गल थिएटरका दर्शकहरूले हेरे। अब यो एउटा सोच छ। अब यसपछि फेरि चलचित्रहरू आउँदाखेरि यदि फेरि ती मल्टिप्लेक्समा त्यो चलचित्र चल्दाखेरि दर्शकहरूको रुचि अनुसारको चलचित्र बन्यो भने त्यो चल्छ होइन। एक दुईवटा त्यसरी हामीले दर्शकको रुचि अनुसारको चलचित्रहरू देखाउँदै लग्यौँ भने भोलि नेपाली दर्शकहरूले नेपाली चलचित्र नै हेर्छन्। तर एउटा राम्रो हुन्छ, हेरिदिनुहुन्छ उहाँहरूले।
हाँ,
त्यसपछि लगातार नराम्रो चलचित्र आउँदाखेरि फेरि दर्शक भड्किन्छ।
यसको लागि सबभन्दा पहिला कसलाई राखेर काउन्सिलिङ गर्ने हो दाजु?
होइन होइन, यो नेपाली चलचित्रको निर्माण चाहिँ सहज छ।
एकदम विडम्बना भइसक्यो नेपाली चलचित्रको।
सहजै चलचित्र निर्माण गर्न सकिन्छ, सहजै प्रदर्शन गर्न सकिन्छ, सहजै यहाँ कलाकार बन्न सक्छन्, सहजै निर्देशक बन्न सक्छन्। त्यही सबै भयो भनेर हामीले नै सल्लाह एउटा सुझाव दिएर विकास बोर्डले एउटा नीति नियम बनाएको थियो। तर यहाँ के भनेपछि हरेक कुरामा स्वतन्त्रता खोज्ने हाम्रो बानी छ, तर स्वतन्त्रताको नाममा स्वतन्त्रता त होइन नि त। स्वतन्त्र भनेको एउटा सीमितता हुन्छ। त्यो चिज चाहिँ हामीले त्यसको पनि विरोध गर्दैछन् साथीहरूले। हामीले के भनेका थियौँ भने नेपालमा आवश्यकता भनेको 65वटा चलचित्र हो वर्षमा, वर्षभरि।
हाँ, वर्षभरिमा
तर यहाँ 110वटा 115वटा चलचित्र बन्छ।
त मान्छे त गइहाल्छ गोलखाडी,
त्यसपछि के भयो भने होइन, त्यसपछि के भयो भने त्यो 65वटामा 20वटा राम्रो बन्छ होला, तर 120वटा बन्दाखेरि 80वटा नराम्रो बन्छ। भन्दाखेरि मान्छेहरूले के भने नराम्रो चलचित्र धेरै बन्छ नेपाली चलचित्र भनिसकेपछि राम्रा चलचित्रहरू पनि त्यसबाट चाहिँ प्रभावित, ओझल पर्छ, प्रभावित हुन्छ, प्रभाव पर्छ त्यसमा।
ओझेल पर्छ, ओझेल पर्छ।
त्यसले गर्दा हामीले चाहिँ अलिकति चलचित्र क्षेत्र बुझेका जानेकाहरूलाई चाहिँ सहज बनाउने, नबुझेका जसले अब नयाँ यो क्षेत्रमा प्रवेश गर्न खोजेछ उहाँहरूलाई केही बन्देज लगाउने, मतलब पूर्ण रूपमा उहाँहरूलाई आउन नदिने भन्न खोजे होइन कि उहाँहरूले बुझेर यो चलचित्रमा आओस्, चलचित्र क्षेत्रमा आओस् भनेर एउटा नीति नियम विकास बोर्डले बनाउन लागेको हो। लागू त छ, तथापि यसमा विरोध छ।
हाँ,
त्यसले गर्दाखेरि पनि नेपाली चलचित्र क्षेत्र त्यति राम्रोसँग अगाडि बढ्न सकेका छैन। किनभने स्वतन्त्रको नाममा यहाँ स्वतन्त्रता छ, अराजकता छ। जसले पनि चलचित्र बनाउने, जो पनि चलचित्र खेल्ने
त्यस्तो मान्छेहरू जस्तो निकायमा बस्ने मान्छे के अराजकता हुन्छ हैन?
होइन, निकायमा बस्ने मान्छे भन्दा पनि हामी चलचित्र क्षेत्रकै मान्छेहरू हामी अराजक छौँ। किनभने हामी जाने बुझेका मान्छे पनि कस्तो छ भने यहाँ व्यक्तिको पछाडि लाग्ने चलन छ कि। त्यसपछि अब जस्तै विकास बोर्डले केही नीति नियम लगायो भने विकास बोर्डमा फल्ना व्यक्ति छ, त्यो व्यक्तिले यो पार्टीको मान्छे छ, त्यसले लगाएको कुरा किन हामी समर्थन गर्ने, किन समर्थन गर्ने भन्ने खालको मनसायले काम गरिरहेको छ।
यो पार्टीको मान्छे छ सुन्ने।
साँच्चै अहिले विकास बोर्डले ल्याएको नियमलाई राम्रोसँग लागू गर्ने हो भने केही वर्ष चाहिँ चलचित्र क्षेत्र राम्रो हुन्छ।
हाँ,
तर के भने चाहिँ अहिले ल्याएको नियम सधैँको लागि लागू गर्नुपर्छ भन्ने होइन, केही समयको लागि एउटा राम्रो स्थितिमा आइसकेपछि अनि
मतलब टाइम फ्याक्टर हेरेर हैन, स्थिति आएपछि त जो पनि मान्छे आएर लगानी गर्नको लागि सुरक्षित छ भने त गरिहाल्छ हैन, सिस्टम बस्छ।
बनाउन सक्छ, हुन्छ, एउटा सिस्टम बस्छ नि।
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।